पठाएर धान भकारीबाट, हिजो बेच्न पठाएर धान भकारीबाट, आज उल्टै बेचिन् सासु बुहारीबाट। हिजो बेच्न पठाएर धान भकारीबाट, आज उल्टै बेचिन् सासु बुहारीबाट।
बुहारीबाट।
वान साइड हो या मान्छेको कि वान साइड लभ हुन्छ कि टु साइड लभ हुन्छ, त्यही विषयमा गजल लेखेपछि कसलाई मन नपर्ला तिर जान्छ।
त्यो साइड हो, त्यो
यो सङ्घर्ष श्रीमती पाल्नकै लागि हो, यो सङ्घर्ष श्रीमती पाल्नकै लागि हो, पैसा कमाउनकै लागि श्रीमान खाडीतिर जान्छ, मेरो देशको जवान खाडीतिर जान्छ।
पाल्नकै लागि हो।
तपाईँहरू त्यहाँभित्रका भावहरू हेर्नुहोस्, शब्दहरू हेर्नुहोस्, कसका कति छन् शब्दहरू, त्यसले के बोलिरहेको छ त्यो हेरिदिनु होला, माया गरिदिनु होला, केही हौसला पनि दिनु होला, केही सुझाव छ भने पनि सुझाव पनि राखिदिनु होला भन्न चाहन्छु। थाहै नदिएर गजलको अन्तिम शेर, सरकार मेरा सर्टिफिकेट जति पुरै जलाइदिनु,
सरकार मेरा सर्टिफिकेट जति पुरै जलाइदिनु।
सरकार मेरा सर्टिफिकेट जति पुरै जलाइदिनु, कामको खोजीमा जाँदैछु कतार थाहै नदिएर, कामको खोजीमा जाँदैछु कतार थाहै नदिएर, मेरो सधैँ गरेकी हुन्छ इन्तजार थाहै नदिएर, गर्न त गरेकी हो मसँग प्यार बाँदर नेपालमा पनि भेटिन्छन् यार पुच्छर नभएका बाँदर नेपालमा पनि, हुन्छ अरू देशै विकास बराबर नेपालमा पनि, हो जरुरत परेको छ एक हिटलर नेपालमा पनि।
वाह वाह।
गजलको अन्तिम शेर, यदि म लड्दा लड्दै कतै मरिहालेछु भने पनि, यदि म लड्दा लड्दै कुनै हालतमा मरिहालेछु भने पनि लगाइराख्नु होला पुरै नजर नेपाल।
नमस्कार दर्शकवृन्द, सधैँको चाहिँ आज पनि म उपस्थित भइसकेको छु। हाम्रो कार्यक्रममा नयाँ नयाँ व्यक्तिहरू ल्याएर नयाँ नयाँ व्यक्तिको नयाँ नयाँ खालको प्रतिभाहरू तपाईँहरू सामु ल्याउनका लागि सधैँको चाहिँ आज पनि हामी विभिन्न कलाकारहरूको साथमा उपस्थित हुने गरेका थियौँ। त्यस्तै आज पनि हामी एक नयाँ कलाकार जुन व्यक्तिको छुपिएको प्रतिभाहरू प्रस्फुटन गर्ने एउटा हाम्रो कार्यक्रम जुन तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, त्यो कार्यक्रमको माध्यमद्वारा हामी छुपेका प्रतिभाहरू बाहिर तपाईँको समक्ष प्रदर्शन गर्ने एउटा माध्यम भएका छौँ, जुन माध्यममा आज हामीसँग जोडिनु भएको छ एउटा निकै नै राम्रो साहित्यकार भन्न सक्छौँ हामी। साहित्यतिर आफ्नो निकै नै कलम चलाउने व्यक्ति, एक कठोर साहित्यकार पनि भन्न सक्छौँ हामी। हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार,
तपाईँको नाम?
मेरो नाम कृष्ण उपाध्याय, लम्की चुवा 5, तिलकपुर।
तिलकपुरमा के गर्नुहुन्छ?
केही गर्दिनँ, अध्ययन गर्छु।
ए, अध्ययन गर्नुहुन्छ। अध्ययन कहाँसम्म पुर्याउनु भयो?
म लम्की बहुमुखी क्याम्पस बिबिएस दोस्रो वर्षमा
ए, त्यसो भए अध्ययन राम्रै होला। अध्ययन ए, तपाईँले अध्ययनलाई पनि जोड्नु भएको छ, साथसाथै साहित्यिकतिर पनि आफ्नो कलम चलाउँदै हुनुहुन्छ।
एकदम चलिरहेछ भन्नुपर्छ।
यो अध्ययन र साहित्यिक बिचमा तपाईँलाई एउटा काम गर्दा अर्कोलाई अप्ठ्यारो हुने र अर्को काम गर्दा अर्कोलाई अप्ठ्यारो हुने हुँदैन?
यो सही टपिक ल्याउनु भयो, धेरै धेरै धन्यवाद। यो भनेको एक साहित्य, अर्को अध्ययन भनेको यो पढाइ भनेको यो कर जस्तो विषय र यो साहित्य भनेको रहर जस्तो विषय। यो अब जतिखेर अब आफ्नो अब जति बेला फुर्छ त्यति बेला चाहिँ पुऱ्याउने हो भन्नुपर्छ।
हजुर, तपाईँले जतिखेर फ्री टाइम मिल्यो भन्नुको मतलब पढाइलाई पनि छुट्टै समय दिइराख्नु भएको छ र साहित्यिकलाई पनि छुट्टै समय दिइराख्नु भएको छ।
एकदम एकदम
त्यही भएर तपाईँको पढाइ पनि राम्रै छ र साहित्यिक क्षेत्र पनि राम्रै प्रगति गर्नुभएको छ।
एकदम।
तपाईँले भन्नुभयो यस्तै रमाइलोमा गरिन्छ साहित्यिक भन्नुभयो। तपाईँले यो साहित्यिक क्षेत्रतिर कलम चलाउँदै हुनुहुन्छ। जस्तै हामीले देखेका छौँ गाउँघरतिर त्यस्तै देखेका हुन्छौँ, कोही रमाइलोको लागि मात्रै चलाएको हुन्छन् क्या साहित्यिक क्षेत्र कलम। अब कसैको हुन्छ म यो साहित्यिक क्षेत्रतिर केही गरेर देखाउँछु, आफ्नो नाम छुट्टै कमाएर देखाउँछु भन्ने हिसाब हुन्छ। तपाईँ कस्तो खालको व्यक्ति हुनुहुन्छ?
म नाम कमाओस् नकमाओस् त्योमा मेरो सरोकारको विषय होइन। मेरो भनेको कस्तो छ भनेपछि उद्देश्य मेरो समाजमा रहेका अन्याय अत्याचार विकृतिहरूलाई तिखो प्रहार गरेर कि मैले के गर्न सक्छु त, मेरो ध्यान मेरो यो साहित्य क्षेत्रले पनि मेरो तर्फबाट केही राहत होस् भन्ने म चाहन्छु।
साहित्यिक क्षेत्रले आफ्नो समाजलाई सुधार्न चाहनुहुन्छ।
एकदम।
अनि तपाईँले यो साहित्य कहाँबाट सिक्नुभयो, कसरी यसमा इन्ट्रेस्ट कसरी जाग्यो तपाईँले? म साहित्यिक गर्न सक्छु, रचना गर्न सक्छु भन्ने सर्वप्रथम कसरी थाहा पाउनु?
यो मलाई चाहिँ खासै त्यो अर्कै अर्कै विषय भयो कि त्यो अब कहाँबाट फुर्यो, कसरी आयो, म कसरी लेख्न सक्ने सक्षम जस्तो लाग्यो। त्यो म अहिले पनि अनभिज्ञ नै छु, तर पनि मलाई कस्तो लाग्छ भने चाहिँ मैले यो कसरी फुरेँ। जस्तै म पहिला उपन्यास यताउता साहित्यिक गजलहरू कविताहरू पढ्थेँ। अब त्यति बेलाबाट मैले सोचेँ कि अब ए मैले पनि लेख्नुपर्छ है, मैले पनि देशको लागि केही गर्नुपर्छ, मैले लेखेर भए पनि केही केही देखाउनुपर्छ भन्ने उद्देश्यले नै म त्यसरी नै आएँ।
ए, पहिल्यैदेखि रचनाहरू पढ्नुभयो हजुरले, त्यहाँबाट हल्का इन्सपायर भएर तपाईँले साहित्य क्षेत्रतिर आफ्नो कलम चलाउनु भएको।
एकदम पक्कै।
सर्वप्रथम तपाईँले साहित्यिक रचना जस्तै अब याद त हुँदैन, कहाँ कसरी फर्स्टमा कुन कार्यक्रममा कहाँ के गर्नुभएको थियो भन्ने थोरै नलेज होला नि लाग्यो।
मेरो सुरुमा चाहिँ कहाँ भनौँ, कता यो व्यवस्थित नगरमा पनि अब कार्यक्रममा गएको थिएँ, दुईचोटि गएको थिएँ र ल है राम्रो छ तपाईँको, राम्रो छ प्रस्तुति भन्ने कुरा सल्लाहले झन् मलाई उत्प्रेरणा आयो। उत्प्रेरणा आइसकेपछि त्यसपछि यताउता अब महोत्सवमा पनि लगभग योचोटिको महोत्सव लप्चू महोत्सवमा पनि 16 गते मेरो पनि चान्स थियो। मैले पनि त्यहाँमा चाहिँ अब राम्रो प्रस्तुति गर्नुभयो भनेर आयोजक टिमहरूले पनि मलाई धेरै हौसला प्रदान गर्नुभयो। नै तिमी त हिरो नै हो यहाँको भन्दाखेरि मलाई एकदमै अब के भन्ने, अब भन्ने शब्द नै छैन मसँग।
साथीभाइहरूले, दर्शकहरूले, आफन्तजनहरूले हौसला प्रदान गरेर तपाईँले साहित्यिक क्षेत्रतिर अझै नै राम्रो गर्ने प्रयास गर्दै हुनुहुन्छ।
एकदम।
अब आगामी दिनमा के गर्ने छ इच्छा साहित्य क्षेत्रतिर? कलम त चलाउनुहुन्छ, यतिकै कलम चलाएर अब पढाइसँगै म साहित्यिक क्षेत्रलाई पनि छोडिदिन्छु भन्ने जस्तो छ कि के छ तपाईँको विचार?
अब म चाहिँ अब सक्दो प्रयास चलाउँछु। अब आफ्नो जीवनको अन्तिम कालसम्म एउटा सङ्ग्रह निकाल्ने भन्ने सोच छ। सोच पनि यस्तो सङ्ग्रह निकाल्ने कि जसले समाजमा रहेका अन्याय अत्याचार विरुद्ध त्यो तिखो प्रहार गरोस्, त्यो मेरो सङ्ग्रहले। म चाहिँ त्यही नै चाहन्छु। बाँकी अब अलावा अब गीत पनि लेख्ने तयारीमा म आजभोलि गीत लेख्दैछु। अब बाँकी यस्तै चलिरहेछ भन्नुपर्छ।
साहित्यिक क्षेत्रतिर कलम चलाउँदा चलाउँदा तपाईँले गीत रचना पनि गर्न लाग्नु भएको छ।
हजुर।
ए, त्यही भएर तपाईँले यो जस्तै मैले सुने बुझेको अनुसार धेरै मान्छेहरू अब यस्तै लभ सबमा धोका पाइसकेपछि यस्तो साहित्यिक रचनाहरू आफै आउँछन् भन्छन् के। अब तपाईँको कस्तो हो, के लभमा धोका पाइसकेपछि तपाईँ साहित्यिक क्षेत्रतिर घुस्नु भएको हो कि यस्तै कसरी घुस्नुभयो?
अब मेरो के भन्नु, म चाहिँ प्रायः जसो त्यस्तो होइन, मेरो लभमा त्यस्तो छैन। तर पनि मेरो कस्तो हो भने चाहिँ अब नेपालमा धेरै आन्दोलन अत्याचार हुने भए, विकृति विसङ्गति, अब बलात्कारका समस्याहरू आउने भए, त्यही भएर नै मैले यो सब आउन थालेँ।
एउटा पीडा त्यो पनि भयो, अनि अर्को पीडाले नै तपाईँले साहित्यिक रचना गर्न सिक्नुभयो। देशमा भएको द्वन्द्व, हिंसा, अत्याचार त्यो पनि एउटा दुःख हो, दुःखबाट नै आफ्नो दुःखलाई नै जोडेर तपाईँले साहित्यिक रचना गर्नुभयो।
एकदम।
अब देश सम्बन्धी एउटा रचना केही जाओस् न तपाईँको मुखबाट, तपाईँको रचना एउटा सुनौँ हामी।
एउटा रचना मेरो कस्तो छ भनेपछि, हुन्छ अरू देश चाहिँ विकास बराबर नेपालमा पनि, हुन्छ अरू देश चाहिँ विकास बराबर नेपालमा पनि, हो जरुरत परेको छ एक हिटलर नेपालमा पनि, हो जरुरत परेको छ एक हिटलर नेपालमा पनि, मेरो देशलाई गरिब नभनियोस् मोदी सरकार, मेरो देशलाई गरिब नभनियोस् मोदी सरकार, गर्नेछन् गर्नेहरूले रेलको सफर नेपालमा पनि, गर्नेछन् गर्नेहरूले रेलको सफर नेपालमा पनि, हुन्छ अरू देशै विकास बराबर नेपालमा पनि, सरकार यो नाली खनेदेखि यो बाटो बनाएदेखि, सरकार यो नाली खनेदेखि यो बाटो बनाएदेखि, खोइ आउन त आएका हुन् मच्छर नेपालमा पनि, खोइ आउन त आएका हुन् मच्छर नेपालमा पनि, हुन्छ अरू देशै विकास बराबर नेपालमा पनि, ती जङ्गलका बाँदर बाँदर होइनन् बरु मान्छे हुन्, ती जङ्गलका बाँदर बाँदर होइनन् बरु मान्छे हुन्, भेटिन्छन् यार पुच्छर नभएका बाँदर नेपालमा पनि, भेटिन्छन् यार पुच्छर नभएका बाँदर नेपालमा पनि, हुन्छ अरू देशै विकास बराबर नेपालमा पनि, हो जरुरत परेको छ एक हिटलर नेपालमा पनि।
वाह वाह, मच्छर नेपालमा। वाह
गजलको अन्तिम शेर, यदि म लड्दा लड्दै कतै मरिहालेछु भने पनि, यदि म लड्दा लड्दै कुनै हालतमा मरिहालेछु भने पनि, लगाइ राख्नु होला पुरै नजर नेपालमा पनि। धन्यवाद।
वाह वाह, निकै नै मिठो र मार्मिक गजल छ। तपाईँले यो गजलमा बाँदर भनेर जोड्नु भएको छ, कसलाई जोड्नुभयो? जस्तै
बाँदर नेपालमा पनि जो यस्ता घुसखोरी यताउता हुन्छन् नि, त्यो भ्रष्टाचार, अब यो अब प्रायः जसो
हजुर, भ्रष्टाचार गर्ने व्यक्तिहरू, जस्तै भ्रष्टाचार गर्ने व्यक्तिहरूले विकास हुन दिएको छैनन् भन्नु भएको, त्यही भएर तपाईँले चाहिँ त्यस्तो जोड्नु भएको छ।
दिया छैन।
अनि अर्को गजल जाओस् त।
अब चाहिँ म एउटा गजल वाचन गर्छु, यो चाहिँ घर परिवार सम्बन्धी नै हो। हिजो बेच्न पठाएर धान भकारीबाट, हिजो बेच्न पठाएर धान भकारीबाट, आज उल्टै बेचिन् सासु बुहारीबाट। हिजो बेच्न पठाएर धान भकारीबाट, आज उल्टै बेचिन् सासु बुहारीबाट। घरमा सानो कुरालाई ठुलो बनाएको न्युले, घरमा सानो कुरालाई ठुलो बनाएको न्युले, युद्ध भयो दाजुभाइको काटामारीबाट, युद्ध भयो दाजुभाइको काटामारीबाट। आमा मलाई बिहे गर भन्दै नभन्नुहोस्, आमा मलाई बिहे गर भन्दै नभन्नुहोस्, चलाउँला बरु जिन्दगी खेतबारीबाट, चलाउँला बरु जिन्दगी खेतबारीबाट। हिजो बेच्न पठाएर धान भकारीबाट, आज उल्टै बेचिन् सासु बुहारीबाट। गजलको अन्तिम शेर, जिन्दगीमा आफ्नालाई रोज्न यति भुल भयो, जिन्दगीमा आफ्नालाई रोज्न यति भुल भयो, हिँड्छन् अगाडिबाट छुरा पछाडिबाट, हिजो बेच्न पठाएर धान भकारीबाट, आज उल्टै बेचिन् सासु बुहारीबाट। धन्यवाद।
वाह, नै मैले फेरि पनि एउटा क्वेसन, सेम क्वेसन जोड्न थालेँ। तपाईँले यस्तो मार्मिक रचना गर्नुहुन्छ नै केहीबाट के भएर त होला नि, केही दुःख भएर के भएर, नत्र यस्तो रचनाहरू त आउँदैन प्रायः जसो। केही कारण भन्नुहोस्, यस्तो राम्रो रचना कसरी गर्नुहुन्छ कि?
अब कस्तो भने चाहिँ यो कस्तो जस्तै हुन्छ नि, समस्या परेपछि त्यस्तै आउँछ। जस्तै अब आफन्तहरूमा त्यति तर मिल्दैन, नमिलेपछि त्यस्तै शब्दहरू आउने भए, त्यही भएर त्यो चाहिँ प्रष्ट छ भन्नु भोगिएको वास्तविकता।
जिन्दगीमा भोगिएका कुराहरू रचनाको माध्यमद्वारा, जस्तै तपाईँले अघि एउटा देशभक्तिको बारेमा भन्नुभयो, तपाईँले एउटा रचना गर्नुभयो, जुन देशमा घटिरहेको छ त्यो घटनाको बारेमा भन्नुभयो, अहिले जुन भन्नुभयो अहिले त्यो आफ्नो जीवन जिन्दगीमा जुन घटिरहेको छ त्यसको बारेमा भन्नुभयो।
हजुर हजुर,
त्यस्तै म फेरि एउटा अर्को कुरालाई लिएर जोड्न थालेँ। हाम्रा यस्ता धेरै प्रतिभा भएका व्यक्तिहरू हुन्छन् जसले यो प्रतिभा कहाँ देखाउने, कसरी देखाउने भन्ने एउटा माध्यम पाएका हुँदैनन्। त्यस्तो माध्यम तथा अब प्रतिभा हाम्रो कृष्ण सर जस्तै अरू पनि कुनै व्यक्ति होलान् जुन प्रतिभा देखाउन चाहन्छु भन्ने जुन हुनुहुन्छ, सम्पर्क गर्नुहोला हाम्रो म्युजिक नेपाल अनलाइन टिभीमा। हाम्रो अनलाइन टिभीले तपाईँहरूको प्रतिभा, सम्पूर्ण प्रतिभाहरू सम्पूर्ण दर्शकहरूको माझमा तथा तपाईँलाई चिनाउने कोसिस गर्नेछ तथा तपाईँ जति ट्यालेन्ट छ त्यो ट्यालेन्ट हाम्रो यो कार्यक्रमको माध्यमद्वारा डाइरेक्ट दर्शकहरूको माझमा देखाउन सक्नुहुनेछ। त्यो एउटा माध्यम हो। त्यस्तै हामी अब कृष्ण सरलाई अब अर्को गजलको रचना सुनाउनको लागि अनुरोध गर्दछौँ।
म अब मुक्तक वाचन गर्छु। मेरो देशको जवान खाडीतिर जान्छ, मेरो देशको जवान खाडीतिर जान्छ, बोकेर आफ्नो पहिचान खाडीतिर जान्छ। मेरो देशको जवान खाडीतिर जान्छ, बोकेर आफ्नो पहिचान खाडीतिर जान्छ। यो सङ्घर्ष श्रीमती पाल्नकै लागि हो, यो सङ्घर्ष श्रीमती पाल्नकै लागि हो, पैसा कमाउनकै लागि श्रीमान खाडीतिर जान्छ, मेरो देशको जवान खाडीतिर जान्छ।
पाल्नकै लागि हो।
धन्यवाद।
आहा, नै यो त खाडीतिर जाने अवस्था पनि दिनभन्दा धेरै मान्छेहरू हाम्रो विदेश पलायन हुन्छन्, त्यो श्रीमतीकै कारणले हो भन्न खोज्नु भएको कि कस्तो भन्नु खोज्नुभयो हजुरले?
मेरो देशको जवान कस्तो भनेपछि हो त्यही हो, घर परिवारलाई पाल्न पर्ने।
हजुर, अब पाल्नको लागि आफू पाल्ने भए त उसलाई विदेशमा जानै पर्थेन।
हजुर हजुर,
फर्स्ट कुरा त आफू आफ्नो पेट त जहाँ पनि पालिहाल्छ, त्यही भएर सम्पूर्ण परिवारलाई पाल्नको लागि उसले विदेश हिँड्नु पर्दछ। त्यही भएर हाम्रा सम्पूर्ण नेपालीहरू जुन अहिले नेपालमा रोजगारी नपाएका कारणले गर्दा विदेश हिँड्नु परेको छ, त्यस्तो नेपालीहरूको लागि पनि हाम्रा अहिले साहित्यकार तथा साहित्यतिर कलम चलाउने व्यक्ति कृष्ण उपाध्यायजीले रचना गर्नुभएको छ। त्यो रचना उहाँहरूले सुन्न पनि जरुरी छ। केही सन्देशहरू छोड्नुहुनेछ। तपाईँले एउटा गीत रचना गरेको छु भन्न लाग्नु भएको थियो, त्यो गीत हामी अहिले सुन्न सक्छौँ हाम्रो प्रोग्राममा।
म चाहिँ त्यो गाउनेवाला होइन, तर गाउने चाहिँ अरू नै हो, तर चाहिँ म चाहिँ आफ्नै स्वरमा गाउँछु।
हजुर, त्यही पनि अरूले गाउने हो, हजुरले रचना गर्नुभएको छ।
त्यो कस्तो पछि हुन्छ त्यो चाहिँ पछि थाहा हुन्छ।
हजुर, आफ्नै छ।
हे आशा हे आशा मेरो जिन्दगीलाई बनायौ तमासा, हिजो दिलमा बसेर दिलमा बसेर फेरि गयौ सर्प झैँ डसेर, सर्प झैँ डसेर। हे आशा हे आशा मेरो जिन्दगीलाई बनायौ तमासा।
वाह, गीत पनि निकै नै रमाइलो छ। त्यस्तै तपाईँले कुनै साहित्यिक सङ्गठनतिर लाग्नु भएको छ कि के केही संस्थामा, साहित्यिक संस्थाहरू हुन्छ नि जुन कहीँ जोडिने आफ्नो माध्यम, साहित्यिक रचनाहरू प्रस्फुटन गराउने माध्यम कुनैमा जोडिनु भएको छ हजुर?
म भन्नुपर्दा अहिले चाहिँ हाम्रो यो लम्की क्षेत्रमा एक अक्षर साहित्य प्रतिष्ठान, म त्यहाँको संस्थापक सदस्य हो। धेरै नै ऊ गरेको छ भन्छु, प्रगति गरिरहेछ, 6-7 महिना भयो, 6-7 महिनाको अन्तरालमा यति राम्रो कार्यक्रम गरिरहेछ। म चाहिँ त्यतै जोडिएको छु। त्यो भनेको मेरा त्रुटिहरू, रचनाहरूलाई के छ त्रुटि, त्यही भएर चाहिँ म त्यो संस्थामा लागेको हो। हजुर,
त्यसको कार्य के रहेछ, के गर्ने भन्नाले त्यो संस्थाले के गर्ने रहेछ?
त्यो चाहिँ साहित्यहरू अब लुकेर रहेका प्रतिभाहरूलाई उजागर गर्ने एक कार्यक्रम, अनि अर्को भनेको समाजमा रहेका अन्य अत्याचार, यो देशमा रहेका बढ्दो बलात्कारी हिंसाको लागि तीको प्रहार गर्ने, त्यसको चाहिँ मूल उद्देश्य।
प्रतिभाहरूलाई उजागर कानुनी घटनाहरू जुन घटेका हुन्छन् भन्नाले अपराधहरू, त्यसलाई रोक्ने कार्य गर्दछ।
हजुर हजुर।
अनि तपाईँले, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, तपाईँले हाम्रा दर्शकहरू जुन अहिले हाम्रो प्रोग्रामहरू हेरेर बस्नुभएको छ, आफ्ना दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
जसले हेरिरहनु भएको छ तपाईँहरूलाई धेरै नमन गर्न चाहन्छु, धेरै आभार व्यक्त गर्न चाहन्छु। किनकि यो गीत गाउनेहरू लगभग एउटा गीत गाउनेहरू र 100वटा गजल सङ्ग्रह निकाल्नेहरू लगभग बराबर भ्यालु हुन्छ। तपाईँहरू त्यहाँभित्रका भावहरू हेर्नुहोस्, शब्दहरू हेर्नुहोस्, कसका कति छन् शब्दहरू, त्यसले के बोलिरहेको छ त्यो हेरिदिनु होला, माया गरिदिनु होला, केही हौसला पनि दिनु होला, केही सुझाव छ भने पनि सुझाव पनि राखिदिनु होला भन्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा हामी तपाईँको केही रचना सुनौँ।
म एक मुक्तक वाचन गर्छु, त्यो क्रमश म गजल वाचन गर्छु।
हजुर।
त्यसपछि अचेल बिगबिगी छ मेरो नजरमा खुट्टा तान्नेहरूको, अचेल बिगबिगी छ मेरो नजरमा खुट्टा तान्नेहरूको, कमी भएन कहिल्यै यो सहरमा खुट्टा तान्नेहरूको, कमी कहिल्यै भएन यो सहरमा खुट्टा तान्नेहरूको।
खुट्टा तान्नेहरूको
मैले चुनौतीमा सङ्घर्ष गरेँ, सफलता पनि पाएँ। मैले चुनौतीमा सङ्घर्ष गरेँ, सफलता पनि पाएँ।
चुनौतीमा सङ्घर्ष गरे सफलता पनि पाए।
अब खुट्टा काट्न मन छ अवसरमा खुट्टा तान्नेहरूको, अब खुट्टा काट्न मन छ अवसरमा खुट्टा तान्नेहरूको, अचेल बिगबिगी छ मेरो नजरमा खुट्टा तान्नेहरूको।
वाह।
अब क्रमश गजल वाचन गर्छु।
हजुर।
अब यो चाहिँ प्रेम सम्बन्धी लगभग सबैलाई समेटेर बनाएको। मेरो सधैँ गरेकी हुन्छ इन्तजार थाहै नदिएर, मेरो सधैँ गरेकी हुन्छ इन्तजार थाहै नदिएर, गर्न त गरेकी हो मसँग प्यार थाहै नदिएर, गर्न त गरेकी हो मसँग प्यार थाहै नदिएर, तिमीले टेक्यौ भने मलाई दुख्छ भन्दा भन्दै, तिमीले टेक्यौ भने मलाई दुख्छ भन्दा भन्दै, प्रिया किन गर्छौ मुटुमा सवार थाहै नदिएर, प्रिया किन गर्छौ मुटुमा सवार थाहै नदिएर, यी प्रेमिका भन्नेहरू, यी आफन्त भन्नेहरू, यी प्रेमिका भन्नेहरू, यी आफन्त भन्नेहरू, किन मुटुमा मात्र गर्छन् प्रहार थाहै नदिएर, किन मुटुमा मात्र गर्छन् प्रहार थाहै नदिएर, मेरो सधैँ गरेकी हुन्छ इन्तजार थाहै नदिएर।
सधैँ गरेकी हुन्छ इन्तजार थाहै नदिएर, त्यो तिमीले टेक्यौ भने मलाई दुख्छ भन्दा भन्दै। वाह।
गजलको अन्तिम शेर, सरकार मेरा सर्टिफिकेट जति पुरै जलाइदिनु,
सरकार मेरा सर्टिफिकेट जति पुरै जलाइदिनु।
सरकार मेरा सर्टिफिकेट जति पुरै जलाइदिनु, कामको खोजीमा जाँदैछु कतार थाहै नदिएर, कामको खोजीमा जाँदैछु कतार थाहै नदिएर, मेरो सधैँ गरेकी हुन्छ इन्तजार थाहै नदिएर, गर्न त गरेकी हो मसँग प्यार थाहै नदिएर।
वाह
धन्यवाद।
वाह, निकै नै राम्रो मार्मिक गजल। मलाई यो गजल सुन्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि, तपाईँको रचना सुन्दाखेरि तपाईँ पनि मायामा निकै नै फसिसक्नु भएको छ जस्तो लागेको छ कि। अब लास्ट अन्त्य अन्त्यतिर आइसके पनि यसको जवाब चाहिँ हामी लिएरै जानेछौँ।
यो कस्तो भने चाहिँ म अरूका समस्याहरूलाई पनि, जस्तै अब तपाईँले प्रेम गर्नुभएको छ, थाहा हुन्छ कोसँग प्रेम गर्नुभयो, के छ, कस्तो छ।
कस्तो भयो, के अवस्था भयो?
म त अब गहिराइमा भित्र डुबेर अब गजल लेख्ने व्यक्ति, अब त्यो त अब तपाईँको चेहरा त म पत्ता लगाइहाल्छु नि, तपाईँको के वान साइड हो या मान्छेको कि वान साइड लभ हुन्छ कि टु साइड लभ हुन्छ, त्यही विषयमा गजल लेखेपछि कसलाई मन नपर्ला, त्यही भएर
हजुर हजुर हजुर, त्यो साइड हो, त्यो चाहिँ 100% सत्य वचन हुनुभयो।
हजुर हजुर, त्यही भएर म लेख्छु।
हजुर हजुर। अब हामी कार्यक्रम हाम्रो सिद्धिन लागिसकेको छ। यस्तै यस्तै प्रतिभा भएका व्यक्तिहरू हामी अर्को प्रोग्राममा पनि ल्याएर आउनेछौँ। आजको लागि कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार।